त्यहाँ उहाँहरूको लाइनमा बसेको छ।
अर्को एकैछिन मैले तपाईँलाई रोकेँ। तपाईँको पार्टीलाई प्रायः जसो सुन्न सकिन्छ, यो यादवहरूको पार्टी हो भनेर पनि मात्रै भनिन्छ, त्यसलाई स्वीकार्नुहुन्छ?
होइन, सुन्नुहोस्, मेरो पार्टी जसपा नेपाल जस्तो पूर्ण समावेशी संरचनामा पदमा बसेको पार्टी तपाईँ एउटा पनि नेपालको पार्टीले देखाइदिनुहोस्, म यो जसपा पार्टीबाट राजीनामा दिन्छु।
हजुर।
समावेशी मेरो पार्टीको 48 जनाको कार्यकारिणी समिति छन्, त्यसमा तपाईँ कुन जातलाई हेर्नुहुन्न देखाउनुहोस्, तर यो संरचना तपाईँ नेपाली काङ्ग्रेस एमालेको संरचनामा गएर हेर्नुहोस्, नामको मधेसिया एउटा कोटा सचिव छ, सचिवमा मधेसिया लड्नुहोस्, एउटा पाउनुहोस्। यो लोकसेवा जस्तो काङ्ग्रेस एमालेमा लडेर लिनुपर्छ एउटा कोटा। भोट लिने अब जोडौँ न, भोट कति लिइरहेको छ काङ्ग्रेस एमाले मधेसबाट, प्रतिनिधित्व कतिवटा दिन्छ, एउटा सचिवमा लड्न पाउँछ, कोषाध्यक्षमा लड्न पाउँछ।
तपाईँको पार्टी
तर जसपा नेपाल सम्पूर्ण समुदाय, सम्पूर्ण जात जाति उपेक्षामा परेको सम्पूर्ण जात जातिको पार्टी हो। हाम्रो नाम मात्रै अब उपेन्द्र यादव, यादव भएको उपेन्द्र यादवको पार्टी यादव होइन। तर्कमा हामी डाटामा गरौँ न विश्वास। हामी 5 साल यो प्रदेशमा मुख्यमन्त्री लालबाबु राउत गद्दी, जो आजसम्म संसद बन्न पनि काङ्ग्रेस एमाले धौधौ परिरहेको थियो, 5 वर्ष हामीलाई त्यहाँ सरकारमा बसाल्यो, नेतृत्व गर्न दियो। हाम्रो पार्टीको संरचना हेर्नुहोस्, पूर्ण समावेशी छ, कुनै पार्टीको संरचनामा छैन त्यस्तो।
तपाईँको आठवटै
अनि यादवको नारा लगाउने
जिल्लाका जिल्ला अध्यक्षहरूको नाम बताइदिनुहोस् मलाई।
मेरो सप्तरीको केदार यादव, सिराहाको अशोक यादव, धनुषाको पशुपति यादव। ठिक छ, म 3वटा अझै सबै थाहा छ मलाई। तपाईँ सुन्नु यादव कुन पार्टीमा छैन?
तीनवटा त तपाईँले जिल्ला अध्यक्षहरू यादवकै नाम लिनुभयो।
तपाईँ एमाले सप्तरीको कुरा गर्नुहोस्, जिल्लाको सिराहा जिल्लाको कुरा गर्नुहोस्, काङ्ग्रेसको गर्नुहोस्, कुन जात छ? कुन जात छ? यादव मात्रै। एमाले यादवलाई दियो भने यादववाद नमान्ने, उपेन्द्र यादवले यादवलाई भन्यो भने यादववाद, यो भन्न मिल्दैन साथी, यो भन्न मिल्दैन। यो बिना तर्कको कुरा भयो।